नमस्ते सम्पूर्णमा, म विज्ञान शिक्षक होमनाथ शर्मा योजन। सदा चाहिँ तपाईँहरूलाई आज म युनिट 9 हिट क्लास 10 अन्तर्गतको तेस्रो पार्ट लिएर आएको छु भाइ बहिनीहरू। योभन्दा अगाडि तपाईँहरूले तापसँग सम्बन्धित अन्य कुराहरू, थर्मल शक्ति, ताप शक्ति, थर्मोमिटर, तापक्रम, थर्मोमिटरका विभिन्न प्रकारहरू है, त्यस्तै गरी पानीको विशिष्ट तापधारण क्षमता, तापधारण क्षमता बढी हुनुको फाइदा, त्यसलाई हामीले कहाँ अप्लाई गर्न सकिन्छ, के कस्ता असरहरू पर्न सक्छ जस्ता विविध कुराहरूमा हामीले छलफल गरिसकेका छौँ। केही यस टपिकभन्दा अगाडिका केही कन्फ्युज छ भने तपाईँहरूले यही शीर्षक हिट अन्तर्गतको पार्ट फर्स्ट र सेकेन्ड हेर्न सक्नुहुन्छ। आज हामी यो क्लासमा चाहिँ विशेष गरेर क्यालोरीमेट्रीको सिद्धान्त, थर्मोमिटरको प्रकार र कार्य सिद्धान्त, थर्मोमिटरको क्यालिब्रेसन एन्ड विविध न्युमेरिकल समस्याहरू लिएर त्यसका समाधान गर्ने प्रयास गर्नेछौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी सुरु गरौँ क्यालोरीमेट्रीको सिद्धान्त। भाइ बहिनीहरू, क्यालोरीमेट्रीको सिद्धान्तले के भन्छ भने कुनै पनि वस्तुलाई, चिसो र तातो दुईटा वस्तुलाई सँगै राख्न खोजियो, मिसाउन खोजियो भने तातो वस्तुले जति ताप शक्ति गुमाउँछ अथवा थर्मल शक्ति गुमाउँछ, चिसो वस्तुले त्यति नै मात्रामा ताप शक्ति ग्रहण गर्छ। अर्थात् एउटा वस्तुले गुमाएको ताप शक्तिको परिमाण बराबर अर्को वस्तुले ग्रहण गरेको ताप शक्तिको परिमाण हुन्छ। फर इक्जाम्पल, हामीले नुहाउनको लागि चिसो पानी र तातो पानीलाई मिसाउँछौँ। केही परिमाणमा तातो पानी हुन्छ, केही परिमाणमा चिसो पानी हुन्छ। त्यो तातो पानी र चिसो पानीलाई एउटै भाँडामा मिसाइयो भने अथवा तातो पानीमा चिसो पानी अर्थात् चिसो पानीमा तातो पानी मिसाइयो भने त्यसको अन्तिम तापक्रम त एउटै हुन्छ नै। अब चिसो पानीले जति गुमाउँछ त्यति नै तातो पानीले ग्रहण गर्छ। अर्थात् हामीले चिसो मानिस र तातो मानिसबीच केही समय हात मिलाइयो भने तातो व्यक्तिले जति थर्मल शक्ति गुमाउँछ त्यति नै चिसो व्यक्तिले थर्मल शक्ति ग्रहण गर्छ। यसलाई नै हामीले क्यालोरीमेट्रीको सिद्धान्त भनिन्छ। हेरौँ, हेर्नुहोस् त, कुनै पनि वस्तुले गुमाएको ताप शक्तिको परिमाण तातो वस्तुले गुमाउँछ पक्कै पनि, बराबर अर्को वस्तुले ग्रहण गरेको, ग्रहण कसले गर्छ? चिसो वस्तुले ग्रहण गर्छ। किनकि थर्मल शक्ति जहिलेसुकै बढी तापक्रम भएको वस्तुबाट कम तापक्रम भएको वस्तुमा सर्छ। यदि गुमाएको ताप शक्तिको परिमाणलाई हामीले Q1 suppose गरियो भने, ग्रहण गरेको ताप शक्तिलाई Q2 suppose गरियो भने क्यालोरीमेट्रीको सिद्धान्तले के भन्छ? Q1 बराबर Q2 हुन्छ। Q1 भनेको गुमाएको ताप शक्ति, Q2 भनेको ग्रहण गरेको ताप शक्ति। मैले भनिसकेँ, चिसो वस्तु र तातो वस्तुलाई एक आपसमा मिसाइयो भने तातो वस्तुले जति ताप शक्ति छोड्छ त्यति नै चिसो वस्तुले ग्रहण गर्छ। तर के हुनु पर्यो? त्यसमा बाहिरी वातावरणमा प्रसारण भएको तापलाई चाहिँ नगन्य मान्नुपर्छ है। त्यसको लागि हामी अर्को स्लाइडमा जाउँ, सरी अर्को प्रकारमा जाउँ। थर्मोमिटरको प्रकार र कार्य सिद्धान्त। भाइ बहिनीहरू, तल्लो कक्षामा हामीले थर्मोमिटरको प्रकार भन्नाले वस्तुको कुन कुन वस्तुको मापन गर्छ भन्ने आधारमा थर्मोमिटरको प्रकार पढेका छौँ। त्यसमा क्लिनिकल थर्मोमिटर थियो, साधारण थर्मोमिटर थियो अनि अधिकतम न्यूनतम थर्मोमिटर थियो। साधारण थर्मोमिटर सरी क्लिनिकल थर्मोमिटरले मानिसको शरीरको तापक्रम नाप्थ्यो, साधारण थर्मोमिटरले कुनै पनि वस्तुको तापक्रम नाप्थ्यो भने अधिकतम न्यूनतम थर्मोमिटरले कुनै पनि ठाउँको 24 घन्टाभित्रको अधिकतम र न्यूनतम तापक्रम नाप्थ्यो। त्यो बारेमा हामीले छलफल पनि गरिसकेका छौँ। आज हामी थर्मोमिटरको प्रकार र कार्य सिद्धान्त भन्नाले थर्मोमिटरको बनोट कस्तो कस्तो हुन्छ भन्ने आधारमा पढ्छौँ। थर्मोमिटरको प्रकारमा पहिला त्यसमा प्रयोग गरिने पदार्थको आधारमा तरलयुक्त थर्मोमिटर छ। तरलयुक्त थर्मोमिटर धेरै अगाडि हामीले यो थर्मोमिटर प्रयोग गर्थ्यौँ। तरल पदार्थलाई तताउँदा यसको आयतन वृद्धि हुन्छ भन्ने सिद्धान्तमा चाहिँ त्यो तरलयुक्त थर्मोमिटरले काम गर्छ। त्यसमा थोरै हामीले छलफल अलि गहिराइमा जानुपर्छ भाइ बहिनीहरू। पक्कै पनि कुनै पनि वस्तुलाई तताउँदा हरेक वस्तुको आयतन वृद्धि हुन्छ। यो हामीले तापले वस्तुको आयतनमा पार्ने असर बारेमा पनि छलफल गरिसकेका छौँ। अब तरलयुक्त थर्मोमिटरमा थर्मोमेट्रिक तरल पदार्थ भन्नाले दुईवटा तरल पदार्थ बुझ्नुपर्छ।
अल्कोहल र पारो, यो दुईटा पदार्थलाई नै थर्मोमेट्रिक तरल पदार्थ भनिन्छ। थर्मोमिटरमा प्रयोग गरिने तरल पदार्थ नै यी अल्कोहल र पारो हुन्। अब हामीले अल्कोहल र पारो कस्तो अवस्थामा प्रयोग गर्ने भन्ने विषयमा पनि थोरै छलफल गरौँ। यो त्यसमा टपिकमा त दिएको छैन, तर यसबाट पनि अघिल्ला वर्षहरूमा प्रश्न फसेको हुनाले म तपाईँहरूलाई यसमा छलफल गराउन चाहन्छु। भाइ बहिनीहरू, पारो र अल्कोहलको उम्लने र जम्ने बिन्दुको बारेमा छलफल गरौँ। पारो, अल्कोहल कति कति हुन्छ, कहाँ प्रयोग गर्न सकिन्छ, छलफल गरौँ है। पारोको चाहिँ उम्लने बिन्दु र जम्ने बिन्दु कति हुन्छ भन्ने छलफल गरौँ। पारोको चाहिँ उम्लने बिन्दु 357 डिग्री सेल्सियस हुन्छ भने जम्ने बिन्दु -39 डिग्री सेल्सियस हुन्छ। त्यस्तै गरी अल्कोहलको उम्लने बिन्दु 78 डिग्री सेल्सियस हुन्छ भने फ्रिजिङ पोइन्ट भनेको -115, कतै कतै 117 पनि पाउनुहुन्छ भाइ बहिनीहरू। त्यसलाई 17 15 मान्दैमा खासै फरक पर्दैन, यो नजिक नजिकको भ्यालु छ। कतै 117 डिग्री सेल्सियस माइनसमा लेखेको हुन्छ भने कतै -115 लेखिएको हुन्छ। अब यी दुईटा तरल पदार्थहरूलाई तरलयुक्त थर्मोमिटरमा प्रयोग गरिन्छ, जहाँ पारो पनि हुन सक्छ, अल्कोहल पनि हुन सक्छ। पारोको उम्लने बिन्दु 357 डिग्री सेल्सियस छ भने जम्ने बिन्दु -39 डिग्री सेल्सियस छ। त्यस्तै गरी अल्कोहलको उम्लने बिन्दु 78 डिग्री सेल्सियस छ भने जम्ने बिन्दु -115 डिग्री सेल्सियस छ। अब भाइ बहिनीहरू, कोही व्यक्ति एकदमै चिसो ठाउँमा जाँदैछ, उसले एकदम मिनिमम टेम्परेचर मेजर गर्नु छ, त्यसको बारेमा जानकारी पाउनुपर्ने छ भने पक्कै पनि हामीले मिनिमम कसले मेजर, कुन थर्मोमेट्रिक तरल पदार्थले प्रयोग गर्न सक्छ, मेजर गर्न सक्छ, त्यो हामीले युज गर्नुपर्छ। पक्कै पनि यहाँ एकदमै चिसो ठाउँमा जानु पर्यो। फर इक्जाम्पल हिमाल आरोहीहरूको कुरा गरौँ। हिमाल आरोहीहरू, हिमाल चढ्ने व्यक्तिहरूले थर्मोमिटरमा अल्कोहल प्रयोग गरेको थर्मोमिटर लिएर जानुपर्छ। किन? त्यहाँ त अत्याधिक चिसो हुन्छ, चिसो एकदमै न्यूनतम तापक्रम पनि मापन गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि अल्कोहल प्रयोग गरिएको थर्मोमिटर लैजानुपर्छ। त्यसपछि अब अल्कोहल कहाँ अप्लाई हुँदो रहेछ? एकदमै चिसो ठाउँमा। अब तातो ठाउँमा अल्कोहल प्रयोग गरेको थर्मोमिटर लग्यो भने के होला? फर इक्जाम्पल हामीले बोइलिङ वाटरको टेम्परेचर मेजर गर्नुपर्ने छ। तपाईँहरू सबैलाई थाहा छ बोइलिङ वाटरको टेम्परेचर भनेको 100 डिग्री सेल्सियस हुन्छ, अर्थात् 100 डिग्री सेल्सियसमा पानी उम्लन्छ। अब पानी उम्लिरहेको छ, त्यसको टेम्परेचर मेजर गर्नु पर्यो। हामीसँग मानव अल्कोहल प्रयोग गरेको थर्मोमिटर छ। अब त्यसलाई डुबाइयो, त्यसबाट मापन गर्न खोजियो भने त त्यसले त जम्मा कति देखाउँछ? 78 डिग्री सेल्सियस मात्र देखाउँछ। त्यसकारण त्यस्तो अवस्थामा हामीले अल्कोहल प्रयोग गरेको थर्मोमिटर प्रयोग गर्न सक्दैनौँ। अब पारो फेरि कस्तो बेलामा प्रयोग गर्ने हेर्नुहोस् त, उम्लने बिन्दु कति छ? 357। यसले त पक्कै पनि बोइलिङ वाटरको टेम्परेचर मेजर गर्न त सक्छ भने अब हिमाल आरोहीहरूले फेरि यो पारोयुक्त थर्मोमिटर प्रयोग गर्यो भने जस्तै -45 डिग्री सेल्सियसमा कोही आरोहीहरू हिमालको टुप्पामा जाँदैछ, अब -45 डिग्री सेल्सियस अराउन्डको त्यति मेजर गर्नुपर्ने छ भने पारोयुक्त थर्मोमिटरले त्यहाँ मेजर गर्न सक्दैन। त्यसले त जम्मा कति देखाइदिन्छ? -39 देखाइदिन्छ। त्यसकारण एज अ रिजल्टमा के भन्नु पर्यो भने पारो एकदमै अत्याधिक गर्मी हुने ठाउँमा प्रयोग गर्नु पर्यो भने अल्कोहल चाहिँ एकदमै चिसो हुने ठाउँमा हिमाल आरोहीहरूले प्रयोग गर्नुपर्छ। त्यसमा के हुन्छ भने यसरी यो केस नली राखिएको हुन्छ, यसलाई चाहिँ बल्ब भन्छ है। अझ टाइप्स अनुसार यहाँ कुनै कुनैको यो क्लिनिकलको त यहाँ साँघुरो घाँटी पनि हुन्छ, केस नलीमा मेजर गरिएको हुन्छ, अङ्कहरू लेखिएको हुन्छ। यो बल्बमा चाहिँ यसमा चाहिँ के राख्न सकिन्छ अरे? पारो अथवा अल्कोहल है, दुईटा मध्ये एउटा पदार्थ प्रयोग गरिन्छ। अब पारो अल्कोहल हाम्रो तातो वस्तुको सम्पर्कमा आउने बित्तिकै त्यसको टेम्परेचर इन्क्रिज हुन्छ, यसको टेम्परेचर इन्क्रिज हुन्छ। इन्क्रिज भएपछि टेम्परेचर इन्क्रिज सँगसँगै त्यसको भोल्युम पनि इन्क्रिज हुन्छ।
आयतन बढ्ने बित्तिकै, भोल्युम इन्क्रिज हुने बित्तिकै त्यो यो बल्बमा अट्न सक्दैन र बिस्तारै केस नलीमा चढ्छ। जति हाम्रो तापक्रम बढ्छ त्यति नै यसको आयतन बढ्दै बढ्दै केस नलीमा देखिन्छ। अनि हामीले यसरी यसरी अङ्कन गर्छौँ, यसरी हेर्छौँ है, मेजर गर्छौँ कति छ भनेर हामीले हेर्छौँ। यो 8 कक्षामा पनि पढेको हुनाले मैले यसलाई धेरै छलफल गराइनँ भाइ बहिनीहरू। अब हामी अर्को प्रकारको थर्मोमिटरमा जाउँ। मैले भनिसकेँ तरलयुक्त थर्मोमिटरमा दुई प्रकारको अल्कोहल र पारो दुई प्रकारको तरल पदार्थ प्रयोग गरिएको हुन्छ। त्यसलाई मेजर गर्दाखेरि हामीले यसरी हेर्नुपर्छ। अलि हेर्न, अङ्कन हेर्न, मेजर गर्न त सजिलै भए पनि हेरेर अङ्कन गर्न, टिपोट गर्न चाहिँ अलिकति गाह्रो हुन्छ। त्यसको भित्र कहाँ चाहिँ टल्किराखेको छ, कहाँ कति माथि पुगेको छ भन्ने कुरा हेर्नुपर्छ। अब हामीले अर्को प्रकारको थर्मोमिटरमा जाउँ। हेर्नुहोस् त, डिजिटल थर्मोमिटर। योभन्दा अघिल्लो क्लासमा मैले तपाईँहरूलाई डिजिटल थर्मोमिटर डेमोन्स्ट्रेट गरेको थिएँ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। कुन सिद्धान्तमा काम गर्छ हेर्नुहोस् त। तापक्रम परिवर्तन हुँदा यसको असर स्वरूप अवरोध पनि परिवर्तन हुन्छ, चेन्ज हुन्छ है। तारको लम्बाइ, तारको तापक्रम, तार भनेको वस्तु, विविध कुराहरूले अवरोधलाई असर गर्छ, अवरोध तलमाथि पार्छ। यसमा हाम्रो तापक्रम चेन्ज हुने बित्तिकै त्यसको रेजिस्ट्यान्स पनि चेन्ज हुन्छ। त्यो रेजिस्ट्यान्स चेन्ज भइसकेपछि विद्युत धारामा पनि परिवर्तन हुन्छ, तपाईँहरूलाई थाहा छ नै छ। हेर्नुहोस् त, डिजिटल थर्मोमिटर के हुन्छ भने तपाईँको V is equal to IR हो है, ओहम लसले पनि भन्छ। यसमा रेजिस्टेन्स तलमाथि हुने बित्तिकै यसको धारा विद्युत पनि के हुन्छ, चेन्ज हुन सक्छ। R is equal to के हुन्छ, V upon I हुन्छ है। रेजिस्टेन्स चेन्ज हुने बित्तिकै विद्युत धारा पनि परिवर्तन हुन्छ। जति तापक्रम बढ्छ त्यति नै अवरोध पनि बढ्छ। अवरोध बढेमा त्यसमा विद्युत धारा पनि तलमाथि हुन्छ। तलमाथि जति हुन्छ त्यही आधारमा डिस्प्ले गरिदिन्छ। हाम्रो बास्केटबल अथवा हामीले एकदम मिली सेकेन्ड पनि हेर्नु पर्यो, एक्ज्याक्ट टेम्परेचर हेर्नु पर्यो भने त्यसले चाहिँ सजिलै देखाइदिन्छ। यसरी डिजिटल थर्मोमिटरले काम गर्छ। कसरी काम गर्दो रहेछ? तापक्रम परिवर्तन हुँदा यसको असर विद्युत अवरोधमा पर्छ। विद्युत अवरोधमा असर हुने बित्तिकै विद्युत धारामा पनि परिवर्तन हुन्छ। त्यो मेजर गर्नको लागि त्यसमा चाहिँ एउटा थर्मिस्टरको प्रयोग गरिएको हुन्छ। अब अर्को प्रकारको थर्मोमिटर छ रेडिएसन थर्मोमिटर। रेडिएसन थर्मोमिटर तपाईँले कोभिडको बेलामा प्रयोग गर्नुभएको होला। यो भनेको वस्तुको सम्पर्क बिना नै, यो दुइटै चाहिँ हामीले टिपमा यसै थर्मोमिटरको टुप्पामा यसरी काखीमुनि राखेर अथवा शरीरको न्यानो भागमा राखेर यसको तापक्रम मापन गर्थ्यौँ। कुनै पनि वस्तुको अथवा व्यक्तिको, मानिसको कति तापक्रम छ भनेर मेजर गर्थ्यौँ भने रेडिएसन थर्मोमिटर वस्तुको सम्पर्कमा ल्याउनु पर्दैन, टाढैबाट पनि त्यसको रेडिएसनको आधारमा मेजर गर्छ। त्यसले हामीले यस्तो गन सेपको हुन्छ, अलि टाढा वस्तुको सम्पर्कमा अलि टाढा राखिदिने बित्तिकै त्यो वस्तुबाट आएको इन्फ्रारेडलाई त्यो रेडिएसन थर्मोमिटरमा भएको सेन्सरले त्यो स्क्रिनलाई के गर्छ, त्यो टेम्परेचरलाई क्याप्चर गर्छ। क्याप्चर गर्ने बित्तिकै जति उसको टेम्परेचर त्यति नै डिस्प्ले गरिदिन्छ। हेर्नुहोस् त, विकिरणका आधारमा कार्य गर्छ भनियो। मेन प्रिन्सिपल चाहिँ हामीले यो ख्याल गर्नुपर्छ भाइ बहिनीहरू, विकिरणका आधारमा। विकिरण भन्ने बित्तिकै बिना माध्यम ताप प्रसारण हुने क्रिया हो, त्यहाँ कुनै मिडियमको नेसेसरी पर्दैन, अलि टाढैबाट पनि हुन्छ। थर्मोमिटरमा सेन्सरको प्रयोग गरिएको हुन्छ। त्यो सेन्सरले के गर्छ, उताबाट आएको इन्फ्रारेडलाई क्याप्चर गर्छ, जसले वस्तुबाट आएको इन्फ्रारेड विकिरणलाई केन्द्रित गर्छ, क्याप्चर गर्छ र स्क्रिनमा डिस्प्ले गर्छ। स्पिडोमिटर पनि तपाईँहरूले देख्नुभयो होला, कुनै पनि गाडीको, बाइकको तपाईँहरूले ट्राफिकहरूले पनि युज गर्नुहुन्छ। अलि टाढैबाट गुडिरहेको कार, मोटरसाइकलको पनि निकै टाढैबाट पनि त्यसले कति स्पिडमा बाइकहरू अथवा मोटरसाइकलहरू, कारहरू ड्राइभ गरिरहेछ, कुदिरहेछ भन्ने कुरा चाहिँ त्यसले मेजर गर्छ। त्यस्तै खालको रेडिएसन थर्मोमिटर। थर्मोमिटरको काम त के हो, तापक्रम मापन गर्ने हो। वस्तुको, मानिसको, जुनसुकै पदार्थको जति तापक्रम छ त्यसले अलि टाढैबाट पनि वस्तुको संसर्ग बिना पनि के गर्छ, मेजर गर्न सक्छ। हामी अर्को स्लाइडमा जाउँ भाइ बहिनीहरू। अब थर्मोमिटरको क्यालिब्रेसन सजिलो छ। जसरी हामीले 15 सेन्टिमिटरको स्केल सबैले प्रयोग गरिरहेका छौँ, त्यो 15 सेन्टिमिटरको स्केलमा सबैभन्दा अगाडि 0 लेखेको हुन्छ अनि पछाडि चाहिँ 15 लेखेको हुन्छ।
त्यो 0 र 15 का बीचमा बराबर 10वटा धर्साहरूको अन्तरमा 1 सेन्टिमिटर लेखेको हुन्छ, फेरि अर्को 10वटा धर्साहरूको बीचमा अर्को 2 सेन्टिमिटर लेखेको हुन्छ। यसरी एकपछि अर्को गर्दै बराबर दूरीमा चिन्ह लगाइन्छ। चिन्ह लगाए अनुसार त्यसमा जहाँ जहाँ चिन्ह लगाइएको छ त्यहाँ चाहिँ अङ्कन गरिन्छ। त्यो प्रक्रिया भनेकै थर्मोमिटरको क्यालिब्रेसन हो। तपाईलाई थाहा छ थर्मोमिटरमा तल्लो अचल बिन्दु र माथिल्लो अचल बिन्दु हुन्छ। तल्लो अचल बिन्दु भनेको सामान्यतया बरफ पग्लने अथवा पानी जम्ने तापक्रम हो भने माथिल्लो अचल बिन्दु भनेको वायुमण्डलीय चापमा पानी उम्लने तापक्रम हो। त्यो अस्ति नै हामीले अघिल्ला स्लाइडहरूमा पनि छलफल गरिसकेका छौँ भाइ बहिनीहरू। बरफ सर्टकटमा लेखौँ, बरफ पग्लने तापक्रम भनेको के हो? तल्लो अचल बिन्दु हो, तल्लो अचल बिन्दु हो भने पानी उम्लने तापक्रम भनेको माथिल्लो अचल बिन्दु हो है, माथिल्लो अचल बिन्दु हो। अब सेल्सियस, फरेनहाइट र केल्भिन स्केलहरूमा यसको भ्यालु चाहिँ डिफ्रेन्ट हुन्छ। सेल्सियस स्केलमा हो भने तल्लो अचल बिन्दु 0 डिग्री सेल्सियस हुन्छ, माथिल्लो अचल बिन्दु 100 डिग्री सेल्सियस हुन्छ। फरेनहाइट स्केल हो भने तल्लो अचल बिन्दु 32 डिग्री फरेनहाइट हुन्छ भने माथिल्लो अचल बिन्दु 212 डिग्री फरेनहाइट हुन्छ। त्यस्तै गरी केल्भिन स्केलमा हो भने तल्लो अचल बिन्दु 273 डिग्री केल्भिन हुन्छ भने माथिल्लो अचल बिन्दु कति हुन्छ? 373 डिग्री केल्भिन हुन्छ। यो 0 डिग्री सेल्सियस र 100 डिग्री सेल्सियस बीचको अन्तर कति छ? 100 हुन्छ। 32 डिग्री फरेनहाइट र 312 डिग्री फरेनहाइट बीचमा अन्तर 180 हुन्छ। 273 र 373 को अन्तर कति हुन्छ? 100 हुन्छ। अब तल्लो अचल बिन्दु 0 डिग्री सेल्सियस भयो, माथिल्लो अचल बिन्दु 180, सरी 100 डिग्री सेल्सियस भयो। अब अन्तर कति भयो? 100। अब के गर्नु पर्यो? त्यो 0 र 100 को बीचमा 100वटा मसिना धर्साहरू पहिला के गर्नु पर्यो? मार्किङ गर्नु पर्यो, चिन्ह लगाउनु पर्यो। त्यसपछि त्यसमा चाहिँ अङ्क लेख्नु पर्यो, 1 2 3 4 हुँदै 99 100 लेख्नु पर्यो। त्यस्तै गरी यसमा चाहिँ कति अन्तर हुन्छ? 180 को अन्तर हुन्छ। त्यसमा तल्लो अचल बिन्दु र माथिल्लो अचल बिन्दुको बीचमा कतिवटा ठाउँमा चिन्ह लगाउनु पर्यो? 180 ठाउँमा चिन्ह लगाउनु पर्यो। त्यस्तै गरी केल्भिन स्केलमा देखिहाल्नुभयो, तल्लो अचल बिन्दु र माथिल्लो अचल बिन्दु बीचको अन्तर 100 हुन्छ। 100वटा ठाउँमा चाहिँ बराबर दूरीमा चिन्ह लगाउनु पर्यो अनि त्यसमा अङ्क लेख्नु पर्यो। त्यही प्रक्रिया भनेकै थर्मोमिटरको क्यालिब्रेसन हो। यसलाई हामी डेफिनिसनबाट पनि हेर्न सक्छौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, तल्लो अचल बिन्दु र माथिल्लो अचल बिन्दुका बीचमा बराबर दूरीमा चिन्ह लगाई अङ्कन गर्ने कार्यलाई, नम्बरिङ गर्ने कार्यलाई नै थर्मोमिटरको क्यालिब्रेसन भनिन्छ। अर्कोमा जाउँ। अब हामी न्युमेरिकल, भाइ बहिनीहरू यो फिजिक्सको च्याप्टर, यसबाट न्युमेरिकल सोध्ने गरेको छ। अघिल्ला वर्षहरूमा विभिन्न प्रदेशमा यो पाठबाट लङ क्वेसन पनि आउने गरेको छ। म सरलबाट जटिलको क्रममा न्युमेरिकल सल्भ गर्ने प्रयास गर्छु। भाइ बहिनीहरूलाई कति सहज लाग्छ हेर्ने प्रयास गर्नुहोला। एउटा प्रश्न ल्याउँ हामी, सजिलो प्रश्न है भाइ बहिनीहरू। ल हेर्नुहोस् त, 15 केजी पानीलाई तताएर यसको तापक्रम 40 डिग्री सेल्सियसबाट 55 डिग्री सेल्सियस पुर्याउन आवश्यक पर्ने ताप शक्ति हिसाब गर्नुहोस् भनेको छ। ल हेर्नुहोस् त, अब हामीले जे जे दिएको छ ती कुराहरू लेखौँ। यो 15 केजी भन्ने बित्तिकै हामीले मास सम्झिनु पर्यो। मास एम is equal to कति छ? 15 केजी छ। 15 केजी पानीलाई तताएर, पानी भन्ने बित्तिकै त्यसको हामीले विशिष्ट ताप धारण क्षमता जान्नुपर्छ। पानीको विशिष्ट ताप धारण क्षमता, स्पेसिफिक हिट क्यापासिटी हामीले छलफल गरिसकेका छौँ। कति हुन्छ? 4200 joule per KG per degree Celsius हुन्छ।
तापक्रम 40 डिग्री सेल्सियसबाट 55 डिग्री सेल्सियस पुर्याउने भन्ने बित्तिकै T1 कति छ यहाँ? T1 कति छ? 40 डिग्री सेल्सियस छ। T2 final temperature कति पुर्याउनु पर्ने छ? 55 पुर्याउनु पर्ने छ, 55 डिग्री सेल्सियस। अब चेन्ज इन टेम्परेचर कति चेन्ज गर्नुपर्ने हो हामीले हेर्नुहोस् त, फाइनल टेम्परेचरबाट इनिसियल टेम्परेचर T1लाई घटाइदिनुहोस्, कति आउँछ? 55 माइनस 40, सजिलो छ 55। अब हामीले ताप समीकरणमा सिकेका छौँ, के सोध्यो यसले पहिला हेर्नुहोस् त, पुर्याउन आवश्यक पर्ने ताप शक्ति, आवश्यक पर्ने ताप शक्ति Q बराबर के हुन्छ, कति हुन्छ भनेर सोध्यो। ल यहाँ जाउँ, we know that हामीलाई थाहा छ, हेर्नुहोस् त ताप समीकरणले के भन्छ? Q is equal to MSDT हो, Q is equal to MSDT। यो सूत्र चाहिँ जान्नुहोस् भाइ बहिनीहरू। ल सब्स्टिट्युट गरौँ त, भ्यालु कति कति छ? M को भ्यालु 15 राखौँ इन्टु S को भ्यालु कति 4200 राखौँ into change in temperature dt कति छ हेर्नुहोस् त, 15 हामीले निकालेछौँ 15। ल यसलाई क्यालकुलेसन गर्नुहोस् त भाइ बहिनीहरू कति हुन्छ, तपाईँले फटाफट गर्नुहुन्छ मैले भन्दा छिटो है। हेर्नुहोस् त म गर्दै गर्छु, तपाईँहरू पनि गर्दै गर्नुहोस् है। 15 इन्टु 4200 इन्टु अर्को 15 छ 945000। ल हेर्नुहोस् त, यो ताप शक्तिको, ताप एक प्रकारको शक्ति हो, शक्ति भएको हुनाले हामीले यसलाई जुलमा मेजर गर्न सक्छौँ, किलो जुलमा पनि यसलाई कन्भर्ट गर्न पनि सक्छौँ। किलो जुल भन्नाले 1000 जुल is equal to 1 kilo joule हुन्छ। यसलाई किलो जुलमा चेन्ज गर्दाखेरि 945 किलो जुल। यसलाई हामीले वैज्ञानिक पद्धतिमा पनि व्यक्त गर्न सक्छौँ। यसलाई वैज्ञानिक पद्धतिमा चेन्ज गर्नु पर्यो भने 9.45 इन्टु 10 को पावर कति छ भाइ बहिनीहरू? हामीले डेसिमल यहाँ राख्यौँ हो, डेसिमल पछिको अङ्क काउन्ट गर्नुहोस् कतिवटा छ, दुईवटा छ, 2 किलो जुल एन्सर। यसरी हामीले यस पाठको सजिलो चरणकै भन्छु म भाइ बहिनीहरू, फर्मुला लगाए मात्रै पुग्ने छ, भ्यालु सब्स्टिट्युट गर्ने र क्यालकुलेटर हान्ने हो। यसको लागि हामीलाई त्यति गाह्रो छैन, सजिलै गर्न सकिन्छ। पाठमा पनि केही प्रश्नहरू छन्, अभ्यास गर्ने प्रयास गर्नुहोला। अब हामी यस्तै खालको अर्को प्रश्नमा जान्छौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, फलामको विशिष्ट तापधारण क्षमता 460 joule per kg per degree Celsius छ। 15 केजीको फलामका डल्लालाई 430 डिग्री सेल्सियसबाट 30 डिग्री सेल्सियससम्म चिस्याउँदा उक्त फलामको डल्लाले छर्ने ताप शक्तिको परिमाण हिसाब गर्नुहोस् भनेको छ। पक्कै पनि हामीले यसमा यमको मान 15 केजी राख्छौँ, यसको मान 460 राख्छौँ, joule per kg per degree Celsius राख्छौँ। त्यसपछि change in temperature हेर्नुहोस् त, 430बाट 30 पुर्याउने भनेपछि कति चेन्ज गर्नु पर्यो? 430बाट 30 घटाउनुहोस् त कति हुन्छ? 400 हुन्छ। त्यस्तै गरेर यहाँ डिटी कति आउँछ? 400 आउँछ। अब हामीले अघिकै formula Q is equal to MSDT formula लगाएर यसको सल्भ गर्छौँ। यो काम चाहिँ तपाईँहरूलाई दिएँ है भाइ बहिनीहरू, किनभने हामी योभन्दा अलिकति जटिल प्रश्नलाई समाधान गर्न गइरहेका छौँ, त्यसकारण पनि यो तपाईँहरू आफै गर्नुहोस्। यदि यो अप्ठ्यारो लाग्छ भने प्रश्न नम्बर 1 लाई एकचोटि फेरि हेर्नुहोस् है। ल अब हामी अलिकति फरक खालको है, अघि भर्खरै हामीले एउटा प्रिन्सिपल पढेका छौँ, कुनै पनि वस्तुले गुमाएको ताप शक्तिको परिमाण बराबर अर्को वस्तुले ग्रहण गरेको ताप शक्तिको परिमाण हुन्छ। त्यसैको आधारमा रहेर यो हामीले न्युमेरिकल गर्न गइरहेका छौँ। भाइ बहिनीहरू ख्याल गर्नुहोस् है, यो अघिल्लो प्रश्नभन्दा यो प्रश्न अलिकति फरक पनि छ, एक्जाम ओरिएन्टेड हिसाबले पनि यसलाई हेर्नुहोस्, यस बेसमा पनि रहेर हेर्नुहोस् है यसलाई। ल अब यसको समाधान गर्ने प्रयास हामी गरौँ। ल हेर्नुहोस् त, यहाँ दुई प्रकारको पदार्थ छ, एउटा चाहिँ के छ? पानी छ है, दुई प्रकारको पदार्थ छ के यसमा, अर्को के छ? फलाम छ।
एउटा बाल्टिनमा 5 डिग्री सेल्सियस तापक्रम भएको 16 केजी पानी छ। उक्त पानीमा 200 डिग्री सेल्सियस तापक्रम भएको 8 केजी फलामको डल्लो डुबाउँदा पानीको अन्तिम तापक्रम कति हुन्छ हिसाब गर्नुहोस् भनेको छ। यहाँ एउटा कन्डिसन के दिएको छ, पानी र फलाम मिसाउँदा बाहिरी वातावरणमा प्रसारण हुने तापलाई चाहिँ नगण्य मानिएको छ अथवा भएको छैन भनेर हामीले सपोज गरिदिएको छ। अब यसमा हामीले के गर्छौँ थाहा छ, यो पानीको लागि एमएसडिटी कति हुन्छ है, त्यस्तै गरी फलामको लागि एमएसडिटी कति हुन्छ अथवा Q1 र Q2 कति कति हुन्छ, अनि क्यालोरीमेट्रीको प्रिन्सिपल लगाउँछौँ र Q1 is equal to Q2 गर्छौँ। बाँकी हेर्नुहोस् है। ल, एउटा बाल्टीमा 5 डिग्री सेल्सियस तापक्रम भएको 16 केजी पानी छ। ल, पानीको लागि छुट्टै गरौँ है, पानीको लागि है, पानीको लागि पिण्ड हिसाब गरौँ। M1 कति छ, पानी कति छ भाइ बहिनीहरू, 16 केजी। त्यस्तै गरी यसको इनिसियल टेम्परेचर T1 कति छ, T1 कति छ, 5 डिग्री सेल्सियस छ है। त्यसपछि पानीको T2 कति हुन्छ होला, पानीको T2 कति हुन्छ होला, पानीको T2 दिएको छैन किनभने पानीको अन्तिम तापक्रम कति होला भनेर दिएको छ। पानीको अन्तिम तापक्रम र यो फलामको डल्लोको अन्तिम तापक्रम एउटै हुने हुनाले हामीले दुवैतिर यसलाई T suppose गरौँ। अब dt के हुन्छ हेर्नुहोस् त, dt के हुन्छ, dt is equal to, अब यो पानीले चाहिँ गुमाउने हो कि ग्रहण गर्ने हो, यसमा चाहिँ विशेष ख्याल गर्नुपर्छ है भाइ बहिनीहरू। पानी चिसो भएको हुनाले यसले के गर्छ, ग्रहण गर्छ। ग्रहण गर्दाखेरि त्यसको अन्तिमको तापक्रम के हुन्छ, बढी हुन्छ है, अन्तिमको तापक्रम बढी हुन्छ, सुरुको तापक्रम कम हुने हुनाले हामीले यसलाई T minus T1 गर्छौँ, अर्थात् अन्तिम तापक्रमलाई हामीले T नै मान्यो, T minus T1 भनेको कति छ, 5 डिग्री सेल्सियस छ, यसलाई मान्यो। त्यसपछि यो पानी भएको हुनाले हामीले विशिष्ट ताप धारण क्षमता S1 is equal to हामीलाई दिएको, हामीलाई थाहा छ भाइ बहिनीहरू पढेका छौँ, यसलाई 4200 joule per kg per degree Celsius हुन्छ। अब पानीले गुमाउँछ कि ग्रहण गर्छ? पक्कै पनि ग्रहण गर्छ। ग्रहण गरेको ताप शक्तिको परिमाण Q1 बराबर के हुन्छ, M1, यसलाई dt1 मानौँ है, M1 S1 dt1 हुन्छ है। अब M1 S1 dt1 हुन्छ। अब यसैलाई हामीले एउटा इक्वेसन सपोज गरेर जाउँ त भाइ बहिनीहरू, के हुन्छ, यसलाई इक्वेसन I मानौँ। त्यस्तै गरी अब फलामको डल्लाको लागि पनि हामी यसरी नै फलामको डल्लाको निकालौँ। फलामको डल्लाको लागि है, फलामको डल्लाको लागि अब पानीलाई छोडिदिनुहोस् है, तपाईँहरूले फलामतिर मात्रै ध्यान दिनुहोस्। फलामको पिण्ड कति छ, M2 कति छ हेर्नुहोस् त, कति छ फलामको पिण्ड, 8 केजी छ, 8 लेखौँ, 8 केजी। त्यस्तै गरेर हामीले यहाँ के गरेको छ, T1 फलामको सुरुको तापक्रम कति छ हेर्नुहोस् त, कति डिग्री सेल्सियस भएको, 200 डिग्री सेल्सियस भनेको छ, 200 डिग्री सेल्सियस। त्यस्तै गरी हामीले T2लाई के गर्न सकिन्छ, अघि नै भनिसकेको छु मैले, दुईटा वस्तुलाई मिसाइयो भने त्यसको अन्तिम तापक्रम एउटै हुन्छ। त्यस कारणले हामीले सुरुमा पानीको अन्तिम तापक्रम जति मानिएको छ, जे सपोज गरिएको छ त्यही सपोज गर्नु होला। यसलाई T मानौँ, dt बराबर के हुन्छ, यहाँ dt2 भनौँ, dt2 के हुन्छ हेर्नुहोस् त, यसले त गुमाउने हो, सुरुको तापक्रम बढी हुन्छ, अन्तिमको तापक्रम कम हुन्छ, त्यस कारणले सुरुको तापक्रमबाट अन्तिम तापक्रम घटाउनु होला। के हुन्छ, 200 माइनस अन्तिम तापक्रम भनेको T छ। अब फलामको डल्लाको विशिष्ट तापधारण क्षमता S2 suppose गरौँ, S2 बराबर के हुन्छ, हामीले पढिसकेको छ, कति हुन्छ, 460 joule per kg degree Celsius. अब क्यालोरीमेट्रीको सिद्धान्त लगाउँदा हेर्नुहोस् त, सरी यसमा हामीले इक्वेसन मानौँ है, यो फलामले के गर्छ, तातो वस्तुलाई चिसो वस्तुमा डुबायो भने तातो वस्तुले के गर्छ? गुमाउँछ। गुमाएको ताप शक्तिको परिमाण Q2 बराबर के हुन्छ? M2 S2 dt2 है। चेन्ज इन टेम्परेचरलाई dt2 मानेको छ है। dt2, dt भन्ने गरेको छ। यहाँ दुईटा dt भएको हुनाले dt1 र dt2 मानिएको छ। अब यसलाई हामीले इक्वेसन डबल I suppose गरौँ। क्यालोरीमेट्रीको सिद्धान्तले के भन्छ हेर्नुहोस् त। क्यालोरीमेट्रीको सिद्धान्त अनुसार के हुन्छ? Q1 is equal to Q2 हुन्छ है। ल, Q1 को भ्यालु राख्नुहोस् त। Q1 को मान के राखेको छ हामीले? M1 S1, M1 S1 dt1 is equal to M2 S2 dt2। ल, M1 को भ्यालु कति छ? 16 छ, 16 राखौँ, अरू लेख्दै जाउँ। इन्टु S1 को भ्यालु कति छ हेर्नुहोस् त, 4200 छ, 4200 इन्टु dt को भ्यालु कति छ? dt1 को हेर्नुहोस् त, t minus 5 छ, t minus 5 छ, is equal to M2 को भ्यालु हेर्नुहोस् त, 8 छ, 8 इन्टु M2 भयो। S2 कति छ हेर्नुहोस् त, 460 छ, 460 इन्टु dt2 कति छ? 200 माइनस टी छ है। ल, अब यसको सल्भ गर्ने प्रयास गरौँ त भाइ बहिनीहरू। अब हामी नजिक नजिक पुगेका छौँ। ल, 8 1 जा 8 भयो, 8 2 जा 16 भयो। ल हेर्नुहोस् त, 2ले फेरि यसलाई भाग गरौँ त। हेर्नु त, 2 2 जा 4, 2 3 जा 6, 0को 0 भयो, 2 पनि क्यान्सल भयो। ल हेर्नुहोस्, अब जति जति बाँकी छ त्यसलाई मल्टिप्लाई गर्दै जाउँ त। 4200 र टी गुणन गर्नुहोस्, 4200 टी भयो, माइनस 42 पञ्चे कति हुन्छ? 5 दुना 10, 5 चौको 20, 20 र 1 21 हो, 2100, 5 दुना 10, 21,000 भयो है। 21,000 बराबर 230 र 200 गुणन गर्नुहोस् त, 23 दुना 46, तिनवटा जेरोको तिनवटा जेरो, माइनस 230 र टी गुणन गर्नु त कति हुन्छ? 230 टी। ल, अब सजातीय र विजातीयलाई छुट्टा छुट्टै गरौँ त। यो 4200 टी र 230लाई एक ठाउँमा राखौँ। 4200 टी, यो माइनस यता आउँछ, प्लस हुन्छ, 230 टी भयो बराबर यो 46,000लाई जस्ताको तस्तै राखौँ, 46,000, यो माइनस उता जाँदा प्लस हुन्छ, कति भयो? 21,000, 21,000 है, 21,000 भयो। अब 4200 र 230 जोड्दा कति हुन्छ? 42 र 2 4430 हो। भाइ बहिनीहरू, सल्भ आफै पनि गर्दै जानुहोस् है। अब त तपाईँहरू आइसक्नु लाउनु भयो। बराबर 46,000 र 21,000 कति हुन्छ? 46, 40, 20, 60, 67,000 हो। हेर्नुहोस् त, 67,000। मिस्टेक हुन पनि सक्छ है भाइ बहिनीहरू, चेक गर्दै जानु होला। अब टीको भ्यालु, फाइनल टेम्परेचरको भ्यालु निकाल्ने हामीले। हेर्नुहोस् त, फाइनल टेम्परेचरलाई त टी सपोज गरेको छ, दुइटैको हो। टीको भ्यालु सपोज निकाल्ने हो हामीले। टी is equal to कति हुन्छ? 67,000 upon 4430। हेर्नुहोस् त के हुन्छ, क्यालकुलेट गर्दै जानुहोस्, गर्दै जानुहोस्। ल, तपाईँहरू पक्कै मभन्दा छिटो गर्नुहुन्छ है। ल है, 67,000 divide 4430। हेर्नुहोस् त, 15.124 छ। यसलाई हामीले 15.124 राखौँ है। 15.124। हामीले टी भनेर केलाई सपोज गरेको हेर्नुहोस् त। टी भनेर फाइनल टेम्परेचर, दुइटै वस्तुको फाइनल टेम्परेचर T2लाई हामीले टी सपोज गरेका छौँ। फाइनल टेम्परेचर भन्ने बित्तिकै टेम्परेचरको युनिट के लेख्नु पर्यो? डिग्री सेल्सियस। ल हेर्नुहोस् त भाइ बहिनीहरू, अब यसमा एउटा हिन्ट्स म तपाईँहरूलाई के दिन्छु भने यो जुनसुकै वस्तु मिसाइए पनि सुरुको तापक्रम कुनै एउटा चिसो वस्तुको तापक्रम, ल यहाँ पानीको 5 डिग्री सेल्सियस छ अनि तातो वस्तुको तापक्रम अर्को वस्तुको तापक्रम 200 डिग्री सेल्सियस छ। दुईटालाई मिसाइयो भने चिसो वस्तुले के गर्छ? ग्रहण गर्छ, अलि तातो हुन्छ हो। अनि तातो वस्तुले के गर्छ? गुमाउँछ, अलि चिसो हुन्छ हो। हो, त्यसको अर्थ के बुझ्नु पर्यो भने यहाँ हामीले फाइनल एन्सर निकालियो, जुन यो टीको भ्यालु निकालियो त्यो टीको भ्यालु चाहिँ 5 डिग्री सेल्सियस अथवा 5 र 200 को बिचमा आउनुपर्छ। 5.05 भए पनि भयो, 199.9 भए पनि भयो, तर के हुनु पर्यो? 200 र 5 को बिचमा आउनुपर्छ। यति कुरा थोरै तपाईँहरूले मनन गर्नुभयो भने एक्जाममा तपाईँहरूले क्वेसन एन्सर सल्भ गरिसकेपछि पनि मेरो एन्सर मिल्यो या मिलेन भन्ने कुरा केही मात्रामा गेस गर्न सक्नुहुन्छ। त्यो तपाईँहरूलाई टिप्स भयो। भाइ बहिनीहरू, आजको क्लास कस्तो लाग्यो? यससँग सम्बन्धित अन्य प्रश्नहरू पनि छन्, धेरै छन्, लामो छ च्याप्टर। तपाईँले यसैलाई आधार मानेर अन्य प्रश्नहरू पनि सल्भ गर्दै जानुहोला। आजलाई हामी यति नै गर्छौँ। क्लास कस्तो लाग्यो? पक्कै पनि तपाईँहरूले राम्रो प्रतिक्रिया दिनुभएको छ। हामीसँगै जोडिनुहोला। हामी फेरि अर्को क्लासमा भेट्नेछौँ। Thank you, bye bye, see you all.